हेलो साथीहरु, welcome छ तपाईलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा हैन। अझ केही इस्युको कारण चाहिँ मैले चाहिँ भिडियो हाल्न पाइरहेको थिइनँ। अब चाहिँ हामी फेरि आइसकेको छौँ है। हामीले चाहिँ के गरेको थियौँ भन्दा चाहिँ स्केचअपको भिडियो हाल्दै थियौँ हैन। स्केचअपमा चाहिँ हामी चाहिँ पार्ट 2 सम्म आइसकेको छ। आज चाहिँ हामी स्केचअपमा चाहिँ रेक्ट्याङ्गल टुलको बारेमा पढौँ है त। अब यहाँ चाहिँ एक एकवटा टुललाई छुट्टै सम्झाउनु पर्ने हुन्छ, किनकि डिटेलमा यो धेरै डिप छ है, यो एकदम। अब त्यतिकै रेक्ट्याङ्गल कमान्ड दियो रेक्ट्याङ्गल बनायो त्यस्तो हुँदैन यहाँ हैन। तपाईँलाई म पुरा सम्झाउँछु। जस्तै यहाँ मैले स्केचअप ओपन गरेँ, मेरो 2018 हो है। मैले यहाँ स्केचअप तपाईँहरू पहिला ओपन गर्नु होला र यस्तो खालको इन्टरफेस आउँछ, स्टार्ट युजिङ स्केचअप गरेँ है त। अब मैले योभन्दा अगाडि भिडियोमा तपाईँहरूलाई युनिट कसरी सेटअप गर्ने मैले त सिकाइसकेको छु हैन। अब म चाहिँ अहिले चाहिँ यसमा चाहिँ कुन युनिटमा डेसिमलमा काम गर्छु है त। त्यसको लागि विन्डोमा गएर मोडल इन्फोमा जानु होला र आर्किटेक्चर यहाँ मैले डेसिमल चुज गरेँ। डेसिमलमा पनि म चाहिँ सेन्टिमिटरमा काम गरेँ है त। ल सेन्टिमिटरमा काम गरेँ त्यही त। अब मैले यति राख्थेँ। अब चाहिँ तपाईँले देखिसक्नु भएको छ हैन। अब यो तपाईँलाई यसरी जुम इन जुम आउट हुन्छ, यो म तपाईँलाई यो सबै कुरा थाहा छँदैछ हैन, यसरी प्र्याक्टिकली पनि गर्नु होला। अब आज हामी रेक्ट्याङ्गल टुलको बारेमा चाहिँ कुरा गर्नेछौँ है त। अब तपाईँले सबभन्दा पहिला के गर्नु भन्दाखेरि यो जुन डिफल्ट ट्रे देखिरहनु भएको छ नि यतापट्टि राइट साइडमा हैन, यसलाई चाहिँ ओपन गर्नु होला है त। त्यसको लागि चाहिँ विन्डोमा जानु होला हैन, डिफल्ट ट्रेमा गएर चाहिँ यसलाई अन गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले यो डिफल्ट ट्रेमा चाहिँ इन्स्ट्रक्टर भन्ने जुन छ नि, इन्स्ट्रक्टरलाई अन गर्नु भने त कुन तपाईँले यहाँ जति पनि यता लेफ्ट साइडमा जति पनि यो टुलहरू सेलेक्ट गर्नुहुन्छ नि, कुन टुलले के काम गर्छ, त्यसको सर्टकट के हो, हरेक कुराहरू यसले चाहिँ यहाँनिर यो नामै इन्स्ट्रक्टर हैन, यसले त्यही गाइड गर्ने काम गर्छ है त। जस्तै मैले मानौँ यो रेक्ट्याङ्गल टुलमै क्लिक गरेँ भने अब इन्स्ट्रक्टरमा हेर्ने देखाइहाल्छ। रेक्ट्याङ्गल टुलमा चाहिँ टुल अपरेसन भनेर देखाएको छ, कसरी क्लिक गर्ने, अब मोडिफिकेसन केहरू, जस्तै कन्ट्रोल डाउन भयो भने त्यसले चाहिँ सेन्टरबाट तान्छ हैन, सिफ्ट होल्ड गर्नुभयो भने रिफरेन्सेसहरू देखाउँछ, एरो कीहरूले कुन कुन कीले के गर्ने त्यो सबै देखाउँछ, यसरी देखाइरहेको हुन्छ त। अब मैले यहाँनिर जस्तै पुस र पुलमा क्लिक गरेँ भने अब यसले के काम गर्छ, यसरी इन्स्ट्रक्टरले यहाँ यसरी देखाइरहेको हुन्छ। यो चाहिँ अन गर्नु होला। अन गर्नको लागि नर्मल विन्डोमा जानु होला हैन, मोड के अरे सरी म्यानेज ट्रेमा जानुभयो भने सरी विन्डो डिफल्ट ट्रेमा गएर चाहिँ तपाईँले चाहिँ इन्स्ट्रक्टर मैले अन गरेर राखेको छु, तपाईँले यो पनि अन गर्नु होला है त। यति अन भइसकेपछि अब आज हामी पढ्ने रेक्ट्याङ्गल होइन त। अब रेक्ट्याङ्गलमा चाहिँ जस्तै रेक्ट्याङ्गल कमान्डले कसरी काम गर्छ नर्मल हामी हेरौँ है त। अब यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन, यो हामीले अटोक्याड 3D मा पनि गरिसकेको कुरा हो। अब जस्तै रेक्ट्याङ्गललाई मैले तपाईँले म्यानुअली यसरी बनाउन सक्नुहुन्छ पेन्सिलले होइन। अब मैले पेन्सिल लिएँ पहिला यसरी चाहिँ। अब मैले यो लाइन ताने, हरियो लाइन आयो नि होइन, यो कालो लाइन आइरहेछ अहिले। अब यो हरियो आयो नि, हरियो लाइन आउनु भनेको मतलब चाहिँ यो यताको यो हरियो लाइन एक्स र जेड एक्सिस छ जुन, यो हरियो लाइनसँग प्यारलल छ भनेको है त। अब एक साइडबाट हेर्दाखेरि ठुलो, उतातिरबाट हेर्दा सानो देखियो भने त्यसरी देखेको यसलाई यसरी घुमाएर हेर्दाखेरि त्यो प्यारलल यसरी देखिँदै जाने हो। यो परसम्म जाँदाखेरि त सेमै त देखिँदैन नि त होइन, त्यो देखेको तर हुन चाहिँ हाम्रो प्यारलल नै हुन्छ है त। यो हरियो लाइनसँग प्यारलल हो। अब फेरि मैले यता तानेँ होइन, अब रातो लाइनसँग प्यारलल भयो यो एक्सिससँग। अब फेरि मैले तानेँ होइन। अब यहाँनिर तपाईँले यहाँ एउटा यो देख्न सक्नुहुन्छ स्न्याप आइसक्यो। यो स्न्यापमा यहीँ सिधा क्लिक गऱ्यो भने चाहिँ यो उता गएर सिधै जोडिने हो क्या, त्यो स्न्याप देखाएको होइन। अब यहाँनिर चाहिँ फेरि हरियो लाइनसँग प्यारलल भयो होइन। अब मैले यहाँ लगाएर यसरी क्लिक गर्न सक्छु है त। यसरी चाहिँ हाम्रो चाहिँ बन्छ होइन। यो चाहिँ हामीले नर्मल पेन्सिलको युज गरेर बनायौँ। अब हामी चाहिँ पेन्सिलको युज गरेर बनाइँदैनौँ होइन, रेक्ट्याङ्गल टुल अलरेडी छँदैछ। अब यसको लागि बनाउनुको लागि चाहिँ नर्मल तपाईँलाई केही कुराहरूमा भन्नु गइरहेको छ है। सबभन्दा पहिला चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि यसरी चाहिँ हामीले अर्को साइडमा लगेर क्लिक नगर्नुन्जेलसम्म यो यसरी चल्छ होइन। अब नर्मल रेक्ट्याङ्गल बनाउँदाखेरि यसरी बनाउन सक्नुहुन्छ है। यो यसरी आइरहेछ है त, यसरी यो नर्मल भइहाल्यो। अब तपाईँलाई मानव डाइमेन्सन दिएर बनाउनु पर्यो अरे होइन, जस्तै मलाई 100 बाई 100 को रेक्ट्याङ्गल चाहियो अरे, त्यस्तो अवस्थामा तपाईँले कसरी बनाउनुहुन्छ है त। त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला एउटा पोइन्ट दिनु होइन। पोइन्ट दिएपछि यो यसरी आयो होइन, यो यसरी आएको छ है। अब यहाँ हेर्नु, तपाईँले डाइमेन्सन लेखेर तल आइरह्यो नि, सबभन्दा तल डाइमेन्सन, त्यहाँनिर चाहिँ तपाईँले कति बाई कतिको बनाउने दिनुपर्ने हुन्छ है त। जस्तै 100 बाई 100 को म बनाउँछु भने मैले यो मेन पोइन्ट त दिइसकेको छु होइन। अब यही पोइन्टको थ्रुबाट चाहिँ 100 बाई 100 को मैले यता लग्यो भने माथितिर बन्छ, यता लग्यो भने तलतिर बन्छ, यता तल कता लगाउनु हो त्यो अनुसार हुन्छ है त। जस्तै मैले यता लगेँ, अब मलाई 100 बाई 100 चाहियो, त्यसको लागि 100 हाल्छु, कमा दिनुपर्ने हुन्छ है, कमा अनि फेरि 100 गरेर इन्टर गरेपछि यो मेरो 100 बाई 100 को रेक्ट्याङ्गल बनिसकेको छ। अब यसलाई तपाईँले डाइमेन्सन दिनु पऱ्यो भने यहाँनिर डाइमेन्सन टुलको युज गर्नुपर्ने हुन्छ तपाईँले। त्यहाँबाट यो भयो फर्स्ट पोइन्ट, सरी यो भयो फर्स्ट पोइन्ट, यो भयो सेकेन्ड पोइन्ट। 100 दिइरहेको छ, 100 सेन्टिमिटर, किनकि अघि नै मैले भनिसकेको छु तपाईँलाई हामीले सेन्टिमिटरमा काम गरेको हो हैन। 100 बाई 100 यसरी बनिसकेको छ हाम्रो है त। यो चाहिँ यसरी भयो है। यो रेक्ट्याङ्गल कसरी बनायौँ, रेक्ट्याङ्गल टुल लियौँ, यसरी चाहिँ यो लाइन दियौँ अनि यहाँ डाइमेन्सनमा गएर अब 200 बाई 200 को बनाउनु भए 200 कमा 200 हालेपछि इन्टर गरेपछि यो 200 बाई 200 को बन्छ है त। अब तपाईँलाई म अर्को एउटा कुरा के भन्छु भन्दाखेरि जस्तै रेक्ट्याङ्गल टुल भयो हैन, रेक्ट्याङ्गल टुलमा चाहिँ जस्तै मैले यो यसरी यहाँनिर रेक्ट्याङ्गल लिएँ नि हैन। अब यहाँ हेर्नु मैले के यो यहाँ हेर्नु एउटा फरक के छ यहाँनिर, तपाईँलाई म अलिकति यो माथिको भ्यूबाट देखाउँछु। रेक्ट्याङ्गल लिएँ, यो लिँदा मैले कसरी लिएँ हेर्नु है, मैले यहाँ पहिला एउटा पोइन्ट दिएँ अनि त्यो पोइन्टबाट यसरी तानेँ है त। मेरो पेन्सिल चाहिँ कहाँ कहाँ छ त, उतापट्टिको छेउमा छ, भनेको मतलब यो पोइन्ट लिएर मैले यसरी तानेँ नि। अब मैले एक गर्दै गर्दाखेरि क्लिक नगरिकन मैले यतिकै कन्ट्रोल प्रेस गर्दै भने नि, अब मैले जुन पोइन्ट लिएको थिएँ त्यो पोइन्टलाई चाहिँ सेन्टर मानेको चाहिँ बन्छ है त रेक्ट्याङ्गल। तर फरक देख्नुभयो होला होइन। अब मैले यो पोइन्ट लिएँ भने नि, जस्तै यो पोइन्टमा मैले सुरुमा क्लिक गरेँ नि, अब यो पोइन्टलाई चाहिँ सेन्टर लिएर चाहिँ हाम्रो चाहिँ रेक्ट्याङ्गल बन्छ क्या। अब नर्मल कन्ट्रोल नगर्दाखेरि कसरी बन्थ्यो रेक्ट्याङ्गल, यसरी त्यो पोइन्टको थ्रुबाट यताउता जान्थ्यो होइन। अब यही ठाउँमा मैले यदि कन्ट्रोल गर्दाखेरि चाहिँ यो पोइन्टलाई चाहिँ सेन्टर लिएर चाहिँ हाम्रो यसरी रेक्ट्याङ्गल बन्छ है त। यसरी सेन्टर लिएर चाहिँ हाम्रो यसरी रेक्ट्याङ्गल बन्छ यसरी। यो स्न्याप आएको तपाईँले बुझ्नुभयो होला होइन। अब यो सेन्टर लिएर बनेको थिएन, अब मैले फेरि यता कन्ट्रोल गरेर फेरि अघिको जस्तै हुन्छ है, सेन्टर लिएर बनेको होइन नि त यो त होइन। तर मैले यही ठाउँ कन्ट्रोल गरेँ भने यो सेन्टर लिएर रेक्ट्याङ्गल बन्छ है। यो एउटा फरक भइहाल्यो। अब रेक्ट्याङ्गल बनाउँदाखेरि अरू तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो मैले रेक्ट्याङ्गल बनाएँ होइन। अब यहाँनिर मैले यदि सिफ्ट क्लिक गरेँ भने यो चाहिँ हाम्रो स्क्वायर बन्छ है त। सिफ्ट क्लिक गरेर जस्तै तपाईँलाई मैले यो कर्नरबाट बनाउँछु है, यहाँ कर्नरबाट बनायो भने बन्छ। यहाँ हेर्ने, जस्तै मैले कर्नरमा गएँ होइन। अब यहाँ तपाईँले एउटा गरेर जस्तै यो कर्नरबाट बनाउनु भयो नि, यो स्न्याप आउनुको मतलब चाहिँ स्क्वायर हेर्नु, स्क्वायर लेखेर पनि आएको छैन, यो बिचबाट तपाईँको स्न्याप आयो भने त्यो स्क्वायर बनेको छ भनेर बुझ्नु होला है त। यो स्क्वायर बनायो स्न्याप आउनुको मतलब। मैले यहाँ केही गरेको छैन, यो के अरे माउस सारेको मात्र चाहिँ स्न्याप यसरी आयो भने यो स्क्वायर बनेको छ भने तपाईँ चाहिँ यसरी बुझ्नु होला है त। अब मैले यहाँ यदि सिफ्ट क्लिक गरेँ भने यो बोल्ड हुन्छ नि, यो भनेको स्क्वायर बनेको छ। यहाँ हेर्ने तल स्न्यापबाट आइरहेको छ नि त होइन। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब अर्को तपाईँलाई अर्को कुरा यहाँ जान्नुपर्ने कुरा के हो भन्दाखेरि रेक्ट्याङ्गल बनाउँदाखेरि जस्तै मैले यो रेक्ट्याङ्गल बनाएँ होइन। अब यो रेक्ट्याङ्गलमा है, अब यहाँ तपाईँले चाहिँ बटनहरू किबोर्डमा हेर्नुपर्छ है त। जस्तै मैले लेफ्टतिरको एरो क्लिक गरेँ भने यो बन्यो, हरियो कलरको बनेको छ नि। यो लेफ्टतिरको एरो क्लिक गरेँ भने तपाईँले त्योभन्दा पहिला यहाँनिर इन्स्ट्रक्टरमा पनि हेर्न सक्नुहुन्छ, इन्स्ट्रक्टरमा पनि दिइराखेको छ है त, कुन एरोमा होल्ड गर्दाखेरि के हुन्छ भन्ने कुरा दिइराखेको छ है त। मैले यहाँनिर यो बनाउँदाखेरि यसरी अब मैले यो बनाएँ होइन, राइट एरो होल्ड गरेँ है त। राइट एरो होल्ड गर्दाखेरि तपाईँले यहाँनिर यहाँ इन्स्ट्रक्टरमा पनि तपाईँ पढ्न सक्नुहुन्छ होइन। राइट एरो होल्ड गर्दाखेरि यहाँ राइटमा चाहिँ तपाईँले के देखिरहेको छ, राइट इक्वल टु रेड लेखेर दिइरहेको छ इन्स्ट्रक्टरमा है त। मोडिफायर कीमा पढ्न सक्नुहुन्छ राइट इक्वल टु रेड। मैले त्यस्तै राइट क्लिक गरेँ नि, यो रेड आयो नि होइन। रेड भनेको यसपछि पर्पेन्डिकुलरसँग बन्यो है त, यो यसको पर्पेन्डिकुलर भयो होइन। यो रेड यसरी माथिपट्टि बनाउनु पर्यो भने तपाईँले राइट एरो क्लिक गर्नुभयो भने यसरी माथिपट्टि बन्छ क्या, बुझ्नुभयो नि। अब मैले यसलाई प्रेस एन्ड पुल गरेँ भने यसरी बन्ने हो क्या, यो यसरी बन्ने हो। अब फेरि मैले यहाँ गएँ, अब यो मैले यसरी नर्मल अब म लेफ्टतिर बनाउँछु है त। अब लेफ्टतिर बनाउँदाखेरि यो यसरी बन्छ, यहाँ यसरी बन्नु हो। अब फेरि मैले प्रेस एन्ड पुल गरेँ भने यो यता यसरी बन्छ है। लेफ्टतिर मैले क्लिक गरेको थिएँ है रेक्ट्याङ्गल बनाउँदाखेरि लेफ्ट एरो। अब म क्लिक गर्छु अप अथवा डाउन। अब यसरी क्लिक गरेँ भने अप अथवा डाउन यसले बनाउँछ यो तरिकाले है त। अब मैले यसलाई प्रेस एन्ड पुल गरेँ भने कतातिर बन्छ, यो यसरी बन्छ है त। तपाईँले हेर्न सक्नुहुन्छ यो। अब तपाईँले अप क्लिक गरेर यो टाइपको बनाउन सक्नुहुन्न क्या, तपाईँले छुट्टा छुट्टै बटनहरू यसको यहाँनिर दिइरहेको छ मोडिफायर कीमा होइन। अब मैले यो नर्मल त यो नर्मलै भइहाल्यो होइन। के हो रहेछ त, मैले यदि लेफ्ट सरी मैले राइट क्लिक गरेँ भने यसरी रेड आउने रहेछ, यो साइडमा बन्ने रहेछ होइन। अब राइटतिर सरी लेफ्टतिर दायो भने यो साइडमा बन्ने रहेछ। तपाईँले एकचोटि यो कीहरू चाहिँ आफूले प्र्याक्टिस गर्नुभयो भने यो तपाईँलाई थाहा भइहाल्छ है त, ग्रिनतिर कता बन्यो के कता बन्यो भन्ने कुरो। ग्रिन बन्यो भने यो ग्रिन लाइनको पर्पेन्डिकुलर हो होइन। रेड बन्यो भने यो रेड लाइनको चाहिँ पर्पेन्डिकुलर हो, यसरी यो बनेको हुन्छ है त। यो बनाउँदाखेरि रेक्ट्याङ्गल बनाउँदाखेरि हामीले यति कुरा चाहिँ मेनली ध्यान दिनुपर्ने हुन्छ है त। यति कुरा तपाईँले लगभग बुझ्नुभयो भने तपाईँको सबै कुरा सकि नै हाल्छ है। अरू पनि धेरै कुराहरू हुनसक्छ है, यही भिडियोमा छुटेको थियो, हामीले पछि बनाउँदै गएपछि सबै कुरा आफै पढि नै हाल्छ क्या। लगभग लगभग केही छुटेको छैन जस्तो लाग्छ मलाई, यति नै हो होइन। अब यहाँनिर ल यसरी चाहिँ हामीले चाहिँ यो रेक्ट्याङ्गल बनाएको छौँ। आजको भिडियो चाहिँ हामीले रेक्ट्याङ्गलको ट्युटोरियल चाहिँ यसरी भएको। अर्कोमा चाहिँ सायद म सर्कलको ल्याउँछु होला नेक्स्ट पार्टमा हैन। यति तपाईँले रेक्ट्याङ्गल बनाउने यति तरिकाहरू जान्नुभयो भने यो भइ नै हाल्यो है त। जस तपाईँले इन्स्ट्रक्टर अन गर्नुभयो भने यहाँ सबै कुरा लेखेर दिएको हुन्छ, तपाईँले कहाँ के कसरी गर्ने भन्ने कुरो हैन। यो मोडिफायर किमा जान सक्नुहुन्छ। अब टुल अपरेसनमा जानुभयो भने यसले कसरी काम गर्छ, कसरी यसलाई स्केप गर्ने, यो सबै कुरा देखाइरहेको छ है त। ल भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला है। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है त। धेरै पछि भिडियो आएको छ हैन। ल धन्यवाद।